सुकेखण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी धजे संलग्न क्षेत्रमा रहेको हेल्थ सेन्टर तथा सब सेन्टरहरूमा पनि शिशुहरूको स्वास्थ्यलाई ख्यालमा राख्दै यहाँका जन्मेका शिशुहरूदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई लिएर पोलियो खुराक खुवाउने कार्यक्रम आज सम्पन्न गरिएको छ।
म चाहिँ यहाँ नागरी फार्म सब सेन्टरको है एएनएम स्टाफ हो, हेल्थ एएनएम स्टाफ। र आज चाहिँ अब हाम्रो सबै जग्गा नै यो आज इन्डियाभरि नै अब हाम्रो पल्स पोलियो अभियान है चलिरहेको छ। यसमा चाहिँ अब हामी चाहिँ विशेष गरेर चाहिँ सुकिया पोखरी ब्लक अन्तर्गत चाहिँ हाम्रो यो नागरी फार्म सब सेन्टरमा तिनवटा बुथ चलिरहेको छ। अहिले यो हाम्रो यहाँको बुथ चाहिँ हाम्रो साई मन्दिरमा चलिरहेको छ र अर्को एउटा बुथ हाम्रो तल के अरे मोदी गाउँमा छ है, एउटा चाहिँ 25 नम्बरमा छ। हाम्रो तिनवटा बुथ चलिरहेछ। र विशेष अब आज चाहिँ हाम्रो यो पोलियो चाहिँ यो अब धेरै स्टार्ट चाहिँ अब हाम्रो चाहिँ 1995देखि चाहिँ हाम्रो पोलियो स्टार्ट भएको हो। आज चाहिँ हाम्रो पोलियो यो पल्स पोलियो सुरु भएको चाहिँ हाम्रो लगभग 25 वर्षहरू पुग्यो है। र अहिले पनि अब हाम्रो पोलियो चाहिँ चलि नै रहेछ। अन्त यो चाहिँ अब विशेष गरेर आज चाहिँ अब हामीले जन्मेकोदेखिको चाहिँ 5 वर्षभित्रको नानीहरूलाई चाहिँ अब हामीले पोलियो चाहिँ खुवाइरहेको छौँ। र अहिले हामीले यहाँ स्टार्ट चाहिँ अब अघि हामी 9 बजीदेखिको अब हामीले सुरु गरेको छौँ है। र अब 4 बजीसम्म अब हाम्रो जति पनि आज चाहिँ अब विशेष गरेर यो पोलियो चाहिँ अब भोलि पनि छ है, पर्सि, 3 दिन जम्मा चाहिँ हाम्रो पोलियो चाहिँ 4 दिन हो। 3 दिन चाहिँ अब हामी घर घरमा गएर है, घरमा मार्किङ पनि गर्दै र पोलियो अब छोडिएको पोलियोहरू छोडिहाल्यो भने चाहिँ जति सक्दो चाहिँ अब हामीले 100% नै आज नै गर्नुपर्ने हुन्छ। तर अब एक दुईजना चाहिँ अब छोडिनु पनि सक्छ, कोही बिमार भएको हुनसक्छ, कोही अब 2 दिन 1 दिनको लागि टाढो पनि गएको हुनसक्छ। अन्त त्यसको लागि चाहिँ अब हामीले भोलि पर्सि निकोर्सी है 3 दिन चाहिँ अब हामीले अझै राखेको पनि छौँ। त्यो चाहिँ हामीले घरमै गएर चाहिँ अब उनीहरूलाई अब बिमार छ, यदि कहीँ गएको छ, टाढो गएको छ भने आएको छ भने चाहिँ अब हामीले घरमै अब भिजिट गर्दाखेरि चाहिँ अब हामीले भेट्छौँ है। अन्तखेरि त्यति बेला चाहिँ हामी यो पोलियो फेरि खुवाइदिन्छौँ उनीहरूलाई, छोडिएको नानीहरूलाई। र जति पछि चाहिँ अब हाम्रो चाहिँ अब यहाँनिर चाहिँ अब हाम्रो नागरी फार्ममा चाहिँ जम्मा नानीहरूको टार्गेट चाहिँ 140 जनाको छ। र जति सक्दो चाहिँ अब हामीले 140 जना नानीहरूलाई चाहिँ कम्प्लिट आज नै खुवाउने कोसिस चाहिँ गर्छौँ है। तर पनि एउटा दुईवटा अब छोडेको हुनसक्छ, उनीहरूलाई भोलि या पर्सि जसरी भए पनि उहाँहरूलाई खुवाएर हाम्रो 100% पोलियो चाहिँ अब हाम्रो नानीहरूलाई चाहिँ जति पनि अब यो पोलियो चाहिँ पोलियोमाइलाइटिस जस्तो अपाङ्ग, यो खुट्टा अब लाग्दैन है, यस्तो हुनुदेखि चाहिँ बचाउनुको लागि चाहिँ अब सरकारले यो 25 वर्षदेखि यो एक्स्ट्रा पोलियो, पल्स पोलियो भनेर चाहिँ एउटा अभियान चलाइरहेको छ। तर नानी अब हामीले चाहिँ यो पल्स पोलियो हुनुभन्दा अगाडि पनि हामीले यो चाहिँ यहाँ चाहिँ पल्स पोलियो चाहिँ चलिरहेकै हो। हाम्रो यो रुटिन इम्युनाइजेसन भन्छ, रुटिनमा चाहिँ अब हामीले महिनै पछि नानीहरूलाई इन्जेक्सन गर्छौँ, त्यसमा पनि पोलियो पाइरहेकै छ। र अहिले हालैमा चाहिँ अब हाम्रो यो 2018देखि चाहिँ अब हाम्रो यो इन्जेक्सनबाट पनि हामीले पोलियो दिइरहेछ नानीहरूलाई। 1.5 महिनादेखि पोलियो जब नानीहरू 1.5 महिना पुग्छ त्यहाँदेखि अब हामीले इन्जेक्सनबाट पनि पोलियो दिएको छ। त्यसलाई चाहिँ हामी FIPV भनेर चाहिँ भन्छौँ है। अन्तखेरि हामीले फेरि यो थोपाबाट पनि खुवाइरहेकै छ।